माथिबाट खिचेको भिडियो, तल सेखा गाउँ, यतापट्टि चिप्ले गाउँ, पारी यहाँ तल माल्टाको त्यो सुन्दर फाँट बेसी, तल शहीद पार्क, त्यहाँभन्दा तल सरस्वती माध्यमिक विद्यालय छ, त्यसलाई देखिएन। यहाँ अगाडिपट्टि माने भन्ज्याङको सुन्दर बजार, विशाल खेल मैदान, अझ माथि भगिवन्त रङ्गशाला, जुन सायदै आजको हाम्रो ल्यान्डिङ स्पट हुनसक्छ। मौसमले साथ दियो भने हामी त्योभन्दा अन्यत्र अरू कुनै स्थानलाई ल्यान्डिङ स्पटको रूपमा छनौट पनि गर्नेछौँ। यहाँ अगाडि हामी समग्रमा पुरै जिल्ला देखिएको होला, तर कहाँ कहाँ कुन कुन ठाउँ हो पोइन्ट आउट गर्न सकिएन। तल सुतेको अरुण सल बगेर हामीलाई नै बोलाइरहे जस्तो लाग्छ। यता माथि चेवा लेकरी खोलाको झलक दोभान पनि देखिन्छ, ठम्याउन सकिँदो रहेछ थोरै थोरै। यहाँ अगाडिपट्टि अत्यन्तै सुन्दर गाउँ सेका। म मजाले सुते जसरी उडिरहेको छु, तर सुतेको जस्तै आनन्द लिएर। यस्तो आनन्दको अनुभूति पनि हुँदो रहेछ जीवनमा, यस्ता अवसरहरू पनि आउँदा रहेछन्। मैले यसलाई अत्यन्तै ठुलो अवसरको रूपमा लिएको छु। यो अवसर लिन पछि नपर्ने हाम्रो एउटा एडभेन्चरस टिम छ। त्यो टिमका सक्रिय मेम्बरहरू हुन त त्यसमा अरू पनि सदस्यहरू हुनुहुन्थ्यो, तर हामी अलिकति नजिकको हिसाबले म तिनजनालाई हाम्रो यो टोलीको विशेष सदस्यको रूपमा लिन्छु, जसमा दीपक कोइराला हुनुहुन्थ्यो। उहाँले हिजो नै यो अनुभव लिइसक्नु भएको छ। आज त्यो अनुभव म ग्रहण गर्दैछु। भोलि यसै गरी यहीँबाट उहाँसँगै उड्नको लागि हाम्रो अर्को साथी आउँदै हुनुहुन्छ, राजेन्द्र भट्टराई। हामीले यस किसिमका यात्राहरू हुन त प्याराग्लाइडिङमा यो आज दोस्रो पटकको यात्रा हो। दीपक सर र मैले दुई पटक अनुभव लिइसकेका छौँ भने राजेन्द्र सर पहिलो पटक लिनुहुनेछ भोलि। त्योभन्दा अगाडि हामीले विभिन्न समयमा नेपालका विभिन्न भागहरूको भ्रमण गऱ्यौँ। पूर्वमा मेचीदेखि पश्चिममा रारातालसम्मको कहिलेकाहीँ 10 दिन, कहिलेकाहीँ 14 दिनसम्मको लामो यात्रा, त्यसै गरी 8 दिन लगाएर शिवधाराको पैदल यात्रासम्मको यात्राकर्मी थियौँ हामीहरू। हाम्रो त्यही यात्राको क्रमलाई, त्यो यात्राको क्रममा एउटा स्टेप यो प्याराग्लाइडिङ सङ्खुवासभामा विगत 2 वर्षबाट सुरु भएको, अब भने यसले व्यावसायिक रूपमा अगाडि बढ्न चाहिँ वातावरण बनाउँदै गरेको। दाजुलाई एकदमै हाम्रो शुभकामना छ। दाजुले चाँडै आफ्नो उद्देश्य प्राप्ति गर्नुहोस्, उद्देश्य प्राप्तिमा दाजुलाई सफलता मिलोस्। वास्तवमा अत्यन्तै ठुलो सम्भावना छ यहाँबाट यो प्याराग्लाइडिङको। हामीले यसभन्दा अगाडि पोखरामा प्याराग्लाइडिङ गरेका थियौँ सराङकोटबाट। त्यहाँबाट गर्ने प्याराग्लाइडिङ र यहाँबाट गर्ने प्याराग्लाइडिङमा आकाश जमिनको अन्तर रहेछ साथीहरू। त्यहाँबाट केवल हुन त पोखरा आफैमा प्राकृतिक रूपमा सुन्दर पर्यटकीय नगरी, उपत्यका, त्यसै पनि राम्रो हुने भयो, तर त्यहाँ गरिने प्याराग्लाइडिङले चाहिँ खास धेरै कुरा हेर्न पाइँदैन। उत्तरतर्फ माछापुच्छ्रेसहित अन्नपूर्ण हिमशृङ्खलाका केही हिमालहरू अनि समग्रमा त्यहाँ रहेका केही ताल तलैयाहरू र त्यो बजार, त्यो मात्रै हेर्ने हो। तर यहाँबाट हेर्न सकिने भागहरू अत्यन्तै धेरै छन्। मौसमले साथ दिएको खण्डमा, यहाँ मलाई भर्खरै दाजुले जानकारी गराउनु भयो, मौसमले साथ दिएको खण्डमा योभन्दा माथि पनि उड्न सक्ने सम्भावना रहेछ। यहाँ अत्यन्तै ठुलो सम्भावना रहेछ। निकै लामो समयसम्म प्याराग्लाइडिङ गरौँ भन्दा पनि
आजै जान सकिन्छ नि भाइ, आजै धेरै माथि जान सकिन्छ यो धेरै।
गर्न सकिने रहेछ। दाजुले मलाई भनिराख्नु भएको छ आज पनि धेरै माथि जान सकिन्छ अरे, उहाँकै मुखबाट सुन्न सक्नुहुन्छ यहाँहरूले।
धेरै माथि जान सकिन्छ होइन। यो त धेरै लामो फ्लाइट हुन्छ। यहाँबाट चाहिँ हामी 150-200 किलोमिटर 300 किलोमिटरसम्मको हाम्रो फ्लाइट डेस्टिनेसन बनाउन सकिन्छ यो ठाउँबाट उडिसकेपछि।
सुन्नुभयो नि साथीहरू, उहाँ स्वयंले त्यो कुरा व्यक्त गरिराख्नु भएको छ। भनेपछि यो ठाउँमा प्याराग्लाइडिङको सम्भावना कति छ भनेर मैले योभन्दा बढी बोलिराख्नु नपर्ला। यो ठाउँलाई प्रवर्धन गर्ने जिम्मेवारी तपाईँ हाम्रो पनि हो है साथीहरू। यदि तपाईँ हामी आफूलाई यो जिल्लावासी ठान्छौँ, यो जिल्लाको विकास हुँदा हाम्रो पनि विकास भएको ठान्छौँ भने यस किसिमका अभियानकर्ताहरूलाई, अभियन्ताहरूलाई हामीले साथ दिनु जरुरी छ। र त्यो साथ दिने भनेको उहाँले गर्नुभएको यो किसिमको काममा आफू पनि सहभागी हुने, जसरी आज म सहभागी भएँ। यसै गरी यहाँहरू सम्पूर्णले यो वास्तवमै तपाईँ हाम्रो जीवनमा प्राप्त भएको एउटा सुवर्ण अवसर हो। हावामा चरा जसरी उड्न पाउने, बिना कुनै यन्त्र, यहाँ कुनै यन्त्र जडित छैन। हुन त त्यसो भन्दा यन्त्र बिना कसरी त्यो उडान सम्भव भयो भन्नु होला तपाईँहरू, तर यो यस्तो प्राकृतिक उडान छ जसलाई शब्दमा वर्णन, मैले फेरि पनि भने शब्दमा वर्णन गर्नु अनावश्यक छ, अर्थहीन छ, म त्यसलाई शब्दमा वर्णन गर्न चाहन्न। यो यस्तो आनन्दको अनुभूति गर्न पाउने मान्छेहरूमध्ये म पनि एउटा परेँ। मलाई अत्यन्तै धेरै खुसी लागेको छ। अहिले हामी भगवन्त रङ्गशाला माथि उड्दैछौँ। सायदै हाम्रो ल्यान्डिङ भगवन्त रङ्गशालामा हुन्छ वा मौसमले साथ दियो भने हामी त्यहाँभन्दा दायाँ बायाँ यहाँ अगाडि ढाँडे भिर देखियो। हामी भगवन्त रङ्गशालामै ल्यान्डिङ गर्नु भनेर अहिले भगवन्त रङ्गशाला आसपासै घुम्दैछौँ। एकदमै मिठो हावा चलेको छ, हामीले कुनै जटिलता महसुस गर्नु परेको छैन। यहाँ अगाडि माने भन्ज्याङको खेल मैदान, माने भन्ज्याङ विद्यालय देखिरहेको छ। त्यहाँ मानिसहरू पनि चलपल गरे जस्तो देखिन्छ। सायद दीपक सरले मलाई त्यहीँबाट हेर्दै हुनुहुन्छ होला। हिजो मैले पनि उहाँलाई धेरै समय आकाशमा खोजेँ, एकपटक झिलिक्क देखेँ, त्यस पछाडि मेरो विद्यालय, हाम्रो विद्यालय भएको ठाउँबाट यो ठाउँ अलि छाया पर्ने भएकोले मैले त्यस पछाडि उहाँलाई देख्न सकिनँ।